भुन्टीलाई फसाउनको लागि भुन्टीको नन्द भूमिका नै अगाडि बढिरहेकी थिइन्। तर भुन्टीलाई फसाउनको लागि भूमिकाले नसकिसकेपछि भुन्टीसँग माफी पनि माग्नको लागि धेरै जबरजस्ती गरेर भुन्टीको नन्द भूमिकालाई माफी मगाएका थिए उसको दाजुहरूले। तर भूमिका भने आफ्नो भाउजूसँग मनले मानी नमानिकन आफ्नो भाउजूसँग माफी मागेर आफ्नो गाउँतिर फर्केकी छिन्। तर गाउँमा पुगेर पनि गाउँ समाज सबैले बाटो बाटोमा उसलाई सहरमा तहल्का मचाएर आइस र अहिले गाउँमा पनि तहल्का मचाउनको लागि त आइपुगिस् है, अब यो गाउँमा सबैलाई तिमीले बिगार्छौ होला भनेर हामीलाई शङ्का लागिरहेको छ। त्यसैले तिमी नआएकै राम्रो हुन्थ्यो, किन फर्केर तिमी फेरि गाउँमा फर्केर आएकी होला भनेर गाउँ समाजका महिलाहरूले सबैलाई भनिरहेका हुन्छन्। त्यसपछि भूमिका भने आफ्नो बुवा फुल गोडिरहेको अवस्थामा पुगिसकेपछि भूमिकाले आफ्नो बुवाकै सामुने आफ्नो झोला फालिदिएकी हुन्छन्। तर भूमिकाको बुवाले सोधिरहेका हुन्छन्, होइन भूमिका तँलाई के भएको छ, किन मेरो सामुने झोला फाल्छेस् भनेर भनिसकेपछि ती भूमिका भने आफ्नो घरको कोठातिर सरासर जान्छन् र ती झोला बोकेर भूमिकाको बुवा कोठाभित्र पुगेपछि, होइन भूमिका तैँले गर्न खोजेको के हो, तिम्रो गाउँभरि हल्ला चलिरहेको छ, सहरमा यस्तो अवस्थामा तैँले बदनाम गरेर आइस, अब गाउँमा पनि तैँले बदनाम गर्न खोजिरहेकी छेस् भनेर भनिसक्दाखेरि भूमिकाले भनिरहेकी हुन्छन्, मलाई लिन आउनुभएको भए त गाउँ समाजले महिलाहरूले पनि त मलाई यस्तो शब्द त गर्नुहुन्न थियो होला नि भनेर भनिसकेपछि तिम्रै बानी बेहोराका कारण आज तिमीले यस्तो अवस्था तिमीले भोग्नु परेको छ भन्दै भूमिकाको बुवाले भूमिकालाई उल्टाइ भनेपछि भूमिका केही पनि बोल्न नसकी बसिरहेकी हुन्छन्। उता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई खाना लिएर गएकी जाँदै गरेकी भूमिका भुन्टीलाई गाउँ यो छिमेकी महिलाले भुन्टीलाई जबरजस्ती घरमा बोलाएर भुन्टीलाई खानेकुराहरू दिने बहाना गरी भुन्टीलाई खुकुरी प्रहार गरेर मार्न खोजिरहेकी थिइन्। तर भुन्टीले सबै कुरा चाल पाइसकिसकेपछि भुन्टीले भनिरहेकी हुन्छन्, तेरै श्रीमानले अनेक गल्ती कार्यहरू गर्ने, तेरो श्रीमानलाई मैले छुटाउनु पर्ने र मैले छुटाइन, म छुटाउँदिनँ, म कसरी छुटाउनु, तिम्रो श्रीमानले गल्ती गरेको छ, यदि तैँले मलाई खुकुरीले काट्न सक्छस् भने ये मेरो घाँटीमा अहिले काटेर देखाइदे।